अब यहाँ त झन् हेर्नु न फेरि कस्तो दामी यार। ओहो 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 ओहो, छातै भसाइदिएला जस्तो भइसक्यो यार। के गरेको यो, यस्तो के गरेको यार आज। अब हामी अझै अगाडि बढौँ, कति रमाइलो रमाइलो भ्यूहरू छ, कस्तो दामी दामी ठाउँहरू छ। तपाईँहरू हेर्न नछुटाउनु होला, बबाल बबाल भ्यूहरू देखाउँदै जानेछु। Hey guys, welcome to my new vlog. अनि आजको बिहान बिहानै चाहिँ कस्तो पानी परेर डिस्टर्ब भइरहेछ। आजको प्लान थियो यस्तो घुम्न जाने प्लान, अनि पुरै पानी परेर डिस्टर्ब भएर छ। यस्तो पानीमा पनि यहाँ परेवाहरू चाहिँ पुरा आएर चारो बिचरा खोजी खाँदैछ है धानबारीमा। अब लगभग लगभग धानबारी जोत्ने बेला हुँदैछ। त मुख पनि धोएको छैन, बिहानको 8 बज्यो। त आज चाहिँ हामी एउटा पार्कमा चाहिँ घुम्न जाने भनेर तयारी हिजै रेडी पारेको थिएँ एउटा हाम्रो यहाँ भाइसँग। त आज यस्तो पानी परेको छ, अब प्लान के होला त भन्ने चाहिँ आज टेन्सन भयो क्या। फेरि अब भिडियो पो बनाउन नपाइने हो कि। भाइ अघि आइसकेर पानी पिरहेछ, मैले पनि अघि एकचोटि उठेर त पानी त पिइसकेँ। गुड मर्निङ भाइ। ल हिजो मैले चोरेको चेयर यहाँ छ, त्यो चोरेको चेयर चाहिँ मैले च्याट्ट यहाँ पारेर अब यसरी राख्ने प्रायः गरेर म यहाँ चट्ट यसरी बस्छु नि त। के जाने हो घुम्न? घुम्न जाने हो? के गर्ने त अब?
यति बसेँ, रुमभित्रै बसेँ।
रुममै बसेर दिन बिताउने,
यस्तै गऱ्यो, यस्तै हुन्छ नि के गर्नु, पुलमा काम गर्नु।
पुल मगाउने कि टेनिस, टेबल टेनिस?
एक्सर्साइज पनि राम्रो।
मुखसुख धोएको छैन यहाँ होइन, बिहानै भर्खर त उठिँदैछ होइन, मुखसुख धोएको छैन। अनि चाहिँ अब के गर्ने त, अब यस्तो प्लान थियो, अब प्लान बनाएकै त यस्तो डिस्टर्ब भइहाल्छ। आज पानी पऱ्यो, पानी परेपछि फेरि तुरुन्त हिउँ पर्नेवाला देखाएको छ। हिउँ चाहिँ पर्छ कि पर्दैन अब हेरौँ होइन। पानी त आइ नै रहेछ अहिले, बिहानै जानुपर्ने हामी चाहिँ अहिले मतलब यतिखेर लगभग लगभग हामी हिँड्थ्यौँ होला, बिहानको टाइममै जाने प्लान थियो। सेजोङसीभित्रै पर्ने एउटा पार्क छ, पहिले चाहिँ हामी भालु पार्कमा, बियर पार्कमा गएको थियौँ। आजको पार्क चाहिँ अर्कै थियो, मिसन अर्कै थियो, तर अब मिसन फेल हुन्छ कि क्या हो जस्तो भइसक्यो। पानीले डिस्टर्ब गरिरहेछ, पानीले डिस्टर्ब गरे पनि म अब निस्किन्छु। One of the beautiful city, त्यो सिटी कुन हो त्यो चाहिँ तपाईँहरूले भिडियो हेर्दै गर्नुपर्ने हुन्छ। म अब यहाँबाट भिडियो गर्नलाई निस्किसकेको छु, भ्लग त एनी how गर्नै पर्यो। अब let's go, हेर्दै गर्नु होला। म अब लागेँ, बिहानैदेखि कुरेको, बिहानैदेखि कुर्दा पनि नभएपछि म चाहिँ अहिले भ्लग गर्न लागेँ। कान्छो भाइ चाहिँ अब घरैमा रह्यो। आज घाम लाग्ने भए त अब बिहानै दुईजना जाने सल्लाह नै थियो होइन, तर के गर्ने, पानीले डिस्टर्ब गरिहाल्यो। अनि म जाँदैछु। त्यो हो popular city, one of the best popular अनि लेटेस्ट सिटी। यदि तपाईँहरू कोरियामा हुनुहुन्छ भने त्यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ छ। अब हेर्दै गर्नु होला। वाह, ठ्याक्कै बस पनि आयो। म आज कस्तो लक्की भएँ क्या। ओहो साथीहरू, घुम्न आएको आज यस्तो पानीले डिस्टर्ब गरिरहेछ है। अब छाता त नओढे त घुम्नै नसकिने भइगयो नि आज। के आइलाग्यो यार यस्तो है। One of the best beautiful city Sejong city south कोरियामा। यहाँ आयो भने जहिले पनि मलाई पानीले बटारेकै हुन्छ, पानीले दिएकै हुन्छ होइन। अब यहाँ म चाहिँ कहाँ आइपुगेको छु, होसु खोवान छ यहाँ एउटा नै है, पपुलर एउटा होसु खोवान छ। कहाँबाट छिर्छ त्यो पनि थाहा छैन। कस्तो पानीले डिस्टर्ब गर्यो भने मलाई आज, अब के गरी घुम्छु होला म आज। ओ my God, साह्रै बेपत्ता पाऱ्यो, बेपत्तै पाऱ्यो यार। हेर्न कस्तो ब्युटिफुल भ्यू देखिएको छ क्या। सेजोङसीमा यतिखेर म छु, सेजोङसीको होसु खोङवानमा म आज छिर्ने रहेछु। मलाई लोकेसन पनि थाहा थिएन एक्ज्याक्ट, म मोबाइलको लोकेसन हेरेर आएँ होइन। तर पानीले मलाई पुरै डिस्टर्ब गरेछ। पानीले यस्तो डिस्टर्ब गरे पनि म रोकिएको छुइनँ। यो भवनभन्दा माथिल्लोपट्टि यस्तो बबाल बबाल होइन भवनहरू छ आँच कोइली है। अब त्यो भवनहरू भएर हेर्दै जानुपर्छ। यस्तो ब्युटिफुल छ, यस्तो रमाइलो छ, यस्तो मजाको, यस्तो दामी सिटी त सायद कोरियामा यहीँ हो कि जस्तो लाग्ने। यस्तो नयाँ नयाँ ब्युटिफुल भवनहरू होइन, बिल्डिङहरू यति यति अग्ला भवनहरू, यति यति अग्ला अग्ला बिल्डिङहरू छ। आमामा है, यो के हो? इल्टुङ माइनस ई, यो के को यस्तो खालको बाटो हो कि के हो के, म त अचम्म लाग्यो क्या, यस्तो खतरा छ आमामामा। अनि झन् अगाडिको भ्यूको त झन् कुरै नगरौँ न है, यस्तो दामी, यस्तो दामी, यस्तो क्लियर। आहा, यो के हो? यहाँ के छिर्ने रहेछ यस्तो? म त दङ्गै परेँ, यति खतरा है। अस्तिदेखि नै मैले प्लान बनाइरहेको थिएँ, तर आज प्लान गरेकै दिन आज दिन आइपुग्यो। तर आजको दिन चाहिँ के भइदियो, फेरि यस्तो ठुलो पानी परिदियो। अनि के गर्ने त है, पानी परे पनि अब घुम्नु त छोड्नु भएन। अब यहाँ त झन् हेर्नु न फेरि कस्तो दामी यार। ओहो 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 ओहो, छातै भसाइदिएला जस्तो भइसक्यो यार। के गरेको यो, यस्तो के गरेको यार, आज नरमाइलो पो पार्यो त। वा, यहाँ प्रवेश गर्न त मिल्ने होला नि त।
थेतोङर्यङ खिरगवान। ल मासाला यता छिर्दिउँ, जेसुकै होस् है, जे आइलागोस् जे आइपरोस् छिर्दिउँ। यहाँ यस्तो बबाल छ, चट्ट पारेको। ओहो है, ल यहाँ फोटो खिच्नै पर्ने नि, कसले खिचिदिन्छ अब, खिचिदिने मान्छे नै भएन होइन। यस्तो दामी त ठाउँ छ नि, तर के गर्ने, फोटो खिच्ने मान्छे भएन। यसरी भए पनि आफै आफ्नै यति गरेर यस्तो गरेर दिउँ। पानी परेको छ होला मोबाइलमा, तै पनि म चट्ट पारेर यस्तो दिएँ, हेर्नुहोस् बबाल छ। अब हामी अझै अगाडि बढौँ, कति रमाइलो रमाइलो भ्यूहरू छ, कस्तो दामी दामी ठाउँहरू छ, तपाईँहरू हेर्न नछुटाउनु होला। बबाल बबाल भ्यूहरू देखाउँदै जानेछु। अझ यो झन् अझ एट्र्याक्टिभ छ क्या, हेर्नुहोस् न बबाल है। यो यत्रो यत्रो भाँडा चाहिँ माटोको रहेछ, कस्तो दामी लभको साइनिङ है, बबाल दामी लाग्यो मलाई यो चाहिँ, यस्तो दामी छ है। हेर्नु यस्तो बबाल छ। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, सेजोङसीको होसु खोङमा यस्तो बबाल रहेछ, यस्तो दामी, वा है। अनि चौरहरू कस्तो क्लियर। अब होसु खोङमा भनेको उहाँ पारीको त्यो होसु भयो, ताल भइहाल्यो। अब म कहाँ जान्छु भन्दाखेरि, म ठ्याक्कै कहाँ छिर्छु भन्दाखेरि म तपाईँहरूलाई जुम गरेर देखाउँछु। यहाँनिर यो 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 हुन्छ नि, यो के हो, यस्तो ग्लास हाउस रहेछ, म त्यहाँनिर छिर्छु। अब यो एरियामा चाहिँ तपाईँको चाहिँ प्रशस्त मात्रामा वाइफाई फ्री छ है, अनि सिसी क्यामेरा प्रशस्त मात्रामा छ। सो त्यसले गर्दाखेरि चाहिँ हरेक कुराहरू ध्यान दिएर चाहिँ आफूले हेर्नुपर्ने हुन्छ। अब यहाँनिर एउटा चट्ट पारेर फोटो खिच्नुपर्ने, कसले खिचिदिन्छ मलाई। अब ल यत्तिकै हेर्नुहोस् है, यत्तिकै हेर्नुहोस्, के गर्ने त, यतिबाट यताबाट दामी देखिएको छ कि यस्तोबाट दामी देखिएको छ कि होइन, कस्तोबाट दामी देखिएको छ त्यो ठाउँ चाहिँ हेर्नुहोस्, कस्तो बबाल देखिएको छ है। यो काठको बाटोले बनाएको ठाउँहरू कस्तो बबाल त छ नि। पानीले गर्दाखेरि राम्रो मलाई हिँड्नै दिएन। यता हेर्नुहोस् न, यसरी मैले यसरी छाता ओढेर हिँड्नु परिरहेको छ। मजाले हात फहराएर हिँड्न पनि पाइएको छैन, किनकि यो पानी र हावाले गर्दाखेरि छाता नओढी हुँदै नहुने भएछ। म प्रायः यस्तो पार्कहरूमा घुमिरहन्छु। सो पार्क मध्येमा अस्तिलो पार्क पनि बबालै थियो र आजको पार्क पनि बबाल छ। र तपाईँहरू साउथ कोरियामा हुनुहुन्छ भने र सेजोङसी नजिकै हुनुहुन्छ भने यो सेजोङसीको होसु खोङवानमा एकचोटि घुम्न आउनुहोला, बवाल छ अनि इन्जोय हुनेछ, एकदम रमाइलो हुनेछ। यत्रो हजारौँजना अट्ने सिटहरू भएको अगाडि म मात्रै एक्लै है, यस्तो टाइम पनि मिल्नु एउटा ओपर्च्युनिटी हो है। हेर्नुहोस् न कस्तो धेरै छ क्या ठाउँ चाहिँ, कति धेरै छ मान्छे, तर एउटा छैन। अगाडि हेर्नु भने चाहिँ अगाडि पनि एउटै छैन, यतापट्टि हेर्नुहुन्छ भने यता पनि एउटै छैन, मात्रै एकजना। एकदम चिलमा बहुत मजा, एकदमै आनन्द तरिकाले घुम्दैछु आज म चिलमा है। मेरो भ्लग चाहिँ हेर्न नछुटाउनु होला। अझै म उहाँ पारी जाने कोसिस गर्दैछु। हाहा, मान्छे भन्नुहुन्छ होला, मान्छे होइन है, है चट्टसँगै बसेर फोटो खिच्नु पर्ने रहेछ। लुक लाइक मान्छे जस्तै देखिएको छ है। फेरि एउटा मस्तवाला ठाउँमा आइपुगेँ। यहाँ चाहिँ यसरी बस्ने ठाउँ रहेछ अनि यसको अगाडि चाहिँ मस्तको ताल छ, यस्तो बवाल छ है। यहाँ चाहिँ कसरी बस्ने भन्दाखेरि तपाईँको एउटा फिल हुन गर्ने, एउटा फिल गर्न सकिने समुद्रको छेउमा है, सी बिच भनिन्छ नि, सी बिचमा बसेर आनन्दले मस्ती लिन सक्ने खालको ठाउँहरू बनाइएको रहेछ। जस्तै कि म तपाईँहरूलाई चट्ट एउटा बसेर देखाइदिन्छु। चट्ट सावर गर्ने अथवा नुहाउने अथवा मस्तले यसरी बस्ने, खुट्टा यसरी राख्ने, चट्ट वाह बवाल छ। पारीसम्म कोही पनि मान्छेहरू छैनन्, आनन्दले बवाल आनन्द आउने हो तेरिको। ल दिनभरि यहाँ सुतेर आनन्दले शीतल तापेर है मस्तले यसरी सुत्न सकिने ठाउँ रहेछ। बवाल छ, मान्छे एउटा दुईवटा हिँडिरहेछन्, बाल छैन। अब उहाँ पारीसम्म हेर्नुहोस् न, यस्तै ठाउँ छ, कता कोही मान्छे छ कि क्या हो, भए पनि केही बाल होइन। यताबाट पनि त्यस्तै, उहाँ पारी मान्छे एक दुईजना आउँदैछ, तर मेरो भने ताल बिन्दास एकदम चिलमा है यस्तो ठाउँ छ। ताल हेर्नुहोस् न कति पारीसम्म, अनि बवाल छ यता त्यस्तै। यताको भ्यू हेऱ्यो भने फेरि त्यस्तै रमाइलो छ, तर यसले चाहिँ बवाल लुक्स दिएको छ। यो खालको हुन्छ नि, यो एउटा सी बिचमा हुने खालको एउटा यो लुक्स हो, यसले चाहिँ बवाल लुक्स दिएको छ क्या। आजको यो भ्यू चाहिँ बवालै लाग्यो मलाई, समुद्रको छेउमा गएर बवालले बसेको जस्तो लाग्यो, एकदमै आनन्द, केही छैन। तर पानी र हावाले डिस्टर्ब गरिरहेको छ, तर पनि बाल छैन मलाई। एउटा छाता छ, त्यो छाता पनि अघि पल्टाइदिइहाल्यो अहिले, तर पनि मैले काम गराइरहेको छु यसलाई, काम त लाउनु पऱ्यो नि।
ल फेरि म अहिले कहाँ पुगेँ क्या, यस्तो ठाउँमा बहुत आनन्दले बसेर है, चिलमा यहाँ फ्यामिलीसँग आउने बस्ने, मजाले खानुपर्ने। यहाँ मेरो छाता यो छ है, किनकि पानी पर्दैछ, मेरो छाता टक्क एउटा टेबल उतापट्टि बस्ने ठाउँ छ अनि यतापट्टि बस्ने ठाउँ। म चट्ट बसेको छु, बबाल छ, आनन्द छ है। यो ठाउँ कस्तो भन्नुहुन्छ होला, म अगाडि निस्केर देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् कस्तो देख्नुभयो, कस्तो छ, चट्ट थ्री हाउस छ है, चारवटा हाउस छ। त्यो एउटा बेग्लै किसिमको, यो बेग्लै किसिमको, यो तिनवटा एउटै किसिमको, त्यो बेग्लै किसिमको। त्यसमा पनि जाउँ हामी एकचोटि, यसमा पनि गएर पसौँ कस्तो रहेछ। मतलब यहाँ चाहिँ खेल्ने अथवा बच्चाहरूसँग के के गर्ने ठाउँ यस्तो रहेछ। माथि बत्ती पनि बल्ने रहेछ एक बेलामा। ल हेर्नुहोस् बबाल छ। अनि यताको भ्यू हेर्नुहुन्छ भने यताको हेर्नु, जता हेऱ्यो त्यतै रमाइलो, बबाल छ होइन, कतिको बबाल छ। यस्तै एक्साइटेड हुने खालको ठाउँ, यत्तिको रमाइलो ठाउँ भएपछि त अनि आजको दिन त यत्तिकै रमाइलो भइ नै गयो नि। अनि यता हेर्नुहुन्छ भने उहाँ पारि एउटा डल उभिएको छ, अब म त्यहाँ पनि जान्छु। तर यो हाउसले चाहिँ मलाई मेरो मन खाइदियो क्या आज, यस्तो दामी छ। अनि यत्तिको दामी ठाउँमा आएपछि अनि मजा नआउने त कुरै हुँदैन। तपाईँहरू पनि घुम्न आउनुभयो भने यो ठाउँमा त किन आएँ भन्ने त हुँदै हुँदैन। अब यहाँबाट एकचोटि देऊ न हामी, कतिको दामी छ भ्यू, कतिको दामी आएको छ अनुमान गर्नुहोस् ल, कस्तो छ, बवाल छैन, कतिको दामी छ। यो हाउसले चाहिँ एट्र्याक्टिभ गराएको छ पुरै है। ओहो छाता झन्डै पल्टायो फेरि, है तेरिका। अब यतापट्टि हेर्नुहोस् कस्तो मस्त वालका जङ्गल, तर जङ्गलमा एउटा पनि पत्ता छैन, क्या बवाल छ है। ओहो यस्तो घारीमा छिरेर बस्दा पनि एक किसिमको मजा आउने क्या, आनन्दको। यस्तो खालको पनि जङ्गल हुन्छ, एउटा पनि यसको पत्ता केही पनि छैन। अनि यता हेर्नुहुन्छ नि, यता पनि त्यस्तै है। वा, एक किसिमको चाहिँ यहाँ भिडियो बनाउनु पर्ने, एक किसिमको फोटो गर्नुपर्ने, बबाल छ। कस्तो निस्किरहेको छ है। म आज ह्यान्डसम निस्केको छ कि छैन। अब सब पानीले चाहिँ, अब पानीले बिगारिहाल्यो कपालहरू पनि सबै। अनि अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु, तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यहाँ जाउँ न, अब यहाँ जाउँ, यहाँ गएपछि थाहा हुन्छ नि त। चारतिर तपाईँको चाहिँ सट्ट पारेर यहाँ बसेर चाहिँ फोटो खिच्ने हो यसरी सरर। ल हेर्नुहोस् कस्तो मस्तवाला देखिएको छ, कस्तो मस्त। पछाडि चाहिँ तपाईँको सबै रुखको बोट चाहिँ छ, तर एउटा पनि पत्ता छैन। हेर्नुहोस् कस्तो बवाल होइन, दामी छैन नि। मेरो पछाडिबाट भ्यू हेर्नुहोस्, यतिको भ्यू चाहिँ बवाल आएको छ, यतिको दामी आएको छ। अनि म यतैपट्टि जाँदैछु अहिले, अलिकति परतिरसम्म घुमेर फर्किन्छु म। सायदै म यहाँ माथि जान मन थियो, तर जान नमिल्ने रहेछ है। कसरी गर्ने होला, जान मिल्छ त? ओहो के गरौँ त, छिरौँ कि नछिरौँ, खतम भयो नि यार। अनि यतापट्टिको भ्यू त यस्तो दामी छ, यो चौर चाहिँ यस्तो दामी छ, सायदै मान्छे त हिँडेको छ, अब पस्न निषेध गरेको छ, त्यहाँ बोर्डमा झुन्डाएको छ, त्यसले गर्दा म पसिनँ है। बाटो चाहिँ रहेछ क्यारे, तर यहाँ चाहिँ हेर्नुहोस् त यस्तो राम्रो छ, आहा है। यहाँ चौर छ, यहाँ पानी छ, कस्तो मजाको ठाउँ के यो। यो तालै कति मजाले बनेको ठाउँ। अनि यो ठाउँहरू हेर्नुहोस् न झन् कति मजाको है, आमामामा कुन संसारमा भयो है यो त, एउटा तपाईँको स्वर्गीय ठाउँ जस्तै हो, स्वर्गमा पुगे जस्तै फिल हुन्छ। यहाँ हेर्नुहोस् त कस्तो छ। अनि यता पर फेरि त्यस्तै सहर छ फेरि हो। ओहो हो हो हो। अनि यतिको बवाल ठाउँमा घुम्न आएपछि रमाइलो नआउने कुरा हुन्छ। मलाई चाहिँ आज यहाँ घुम्न आएर एकदमै मजा भयो। तर मान्छे साथी चाहिँ कोही पनि भेटिनँ मैले आज, साथी कोही पनि भेटिनँ। अनि घरको कान्छा भाइ पनि आएन आज, किनकि पानी परेको कारणले गर्दाखेरि निस्किन मानेन, अल्छी पनि भयो। त म आज एक्लै आएँ। अब यहाँ परको हेर्नुहोस् न भ्यू कस्तो बवाल छ क्या। यहाँ यस्तो चौर छ, यता पर यस्तो भ्यू देखिएको छ है। अनि यस्तो यस्तो दामी ठाउँहरू बनाएको छ क्या पार्क पनि। साउथ कोरियाको सेजोङसी अन्तर्गत पर्ने होसु खोङवन पार्क तपाईँहरूले सर्च गर्नुहोला, भेट्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ, बवाल छ है। ल घुमेर फर्कियो है। आमा कस्तो बवाल थियो क्या यो, पुरै घुमेर आएँ म, सब घुमेर सिद्ध्याएँ। अब केटो लाग्यो गन्तव्यतिर। यो ठाउँ पनि कति रमाइलो है, घुमिराखौँ जस्तो। गाडी त कहीँबाट आएको छैन, यत्रो ठुलो ठाउँ छ, गाडी कहीँबाट आउँदैन, बिन्दासको ठाउँ। घुम्न त घुम्न आइयो, तर पानीले पुरा, यो पानीले आज पुरै डिस्टर्ब गर्यो। तर पनि पानी भए पनि म घुम्न चाहिँ मेरो मन जतिले मैले चाहे जति घुम्न त घुमिसकेँ। ल साथी मित्रहरू, यति बिजोग बनायो कि आज पानी यति बिजोग बनायो होइन। साइकललाई पनि मैले ल्याएर भर्खरै राखिदिएँ, पुरा पानी पानी हो। आमामामामा के हो बिहान आज 4 बजेदेखि पानी परेको, पानी त नन स्टप, पानीको पानी पानीको पानी पर्नु छोड्दैन हो। आमामामा यस्तो बिजोग बनायो कि आज त हरि बिजोग बनायो, मलाई मुसा बनाइसक्यो। हो भन्छ हो भाइले अघि खाजा खाएर पनि ओ आमामा यस्तो बिजोग बनायो पानीले। आज सेजङ्सीको यो पार्कमा गइयो नि, खाएको खाइसक्यो। आज मुसै बनायो, तर यस्तो पानीमा पनि मैले भिडियो बनाउन चाहिँ छोडिनँ, भिडियो बनाइसकेको छु। अब भ्लगमा हेर्नु होला। आजको भ्लग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यति नै गर्न चाहन्छु। Thank you so much for watching. See you next time. Bye bye.